हामीलाई 10 लाख रुपियाँ के, हामीलाई 1 लाख रुपियाँ, मलाई 1 रुपियाँ पनि हामीलाई यो परिवारलाई दिनु पर्दैन, तर हाम्रो बालबच्चाहरूलाई चाहिँ सम्मान चाहियो, शहीद घोषणा गरेर बच्चाहरूलाई चाहिँ सम्मान चाहियो।
आयाम शहीद घोषणा हुनुपर्छ, त्यो बम विस्फोट भएर मरेको बच्चाहरूलाई शहीद घोषणा हुनुपर्छ भन्नेमा आयाम हामीहरू। ल शहीद घोषणा भएन भने पनि अझै लड्नेछौँ हामी सबै
त्यही माग छ होइन?
त्यही दिन जलाउनुपर्छ भन्ने दबाब एकदमै सिर्जना गर्नुभयो।
गाउँका।
त्यही दिन जलाउनुपर्छ, किन होला त्यो, अब लास राख्ने होइन, जलाउनुपर्छ जलाउनुपर्छ भन्दाखेरि हामीले आफ्नै रीतिरिवाज र आफ्नो संस्कार अनुसार दाह संस्कार गर्न पनि पाएनौँ, किनभने घरमा ती बच्चाहरूलाई घरमासम्म लग्न पाएनौँ कि जहाँ घटना घट्यो त्यहाँबाट उठाएर।
त्यसमा तपाईँहरूले पुरै साथ दिनुहुन्छ होइन त?
आन्दोलन हुनेछ। पुरै साथ दिन्छौँ हामी, जहाँ पुगे पनि हामी पुग्नेछौँ, तयार छौँ।
द्वन्द्व नभइदिएको भए, सशस्त्र द्वन्द्व नभइदिएको भए त आखिर त्यो बम त हुने थिएन नि। उहाँहरूको भनाइलाई न
दोषी पनि अहिलेसम्म पत्ता लाग्दैन, शहीद घोषणा त हुन त पर्यो र।
किनभने सरकारले हामीलाई दोषी पत्ता पनि लगाएन।
कि दोषी पत्ता लागोस् कि एउटै शहीद घोषणा हुनु पर्यो।
कि दोषी पत्ता लगाइदियो हामी त्यही दोषीसँग लड्ने थियौँ, त्यही दोषीसँग
पुरानो बम हो
10 लाख रुपियाँ
एउटा कुरा
भनिसकेपछि
बोलियो पहिला, त्यस पछाडि 5 लाखमा आयो। अहिले चाहिँ अब यो पीडित परिवार चाहिँ एकदमै संयम अप्नाइरहनु भएको छ, केही पनि बोल्दैन पीडित परिवार भनेर। फेरि 5 लाखको ठाउँमा फेरि 2.5 लाखको होइन, अब 1 लाखको निर्णय पनि आउन सक्छ भन्ने हिसाबले हामीले चाहिँ अलिकति दबाबमूलक चाहिँ कार्यक्रम गरेर पीडित परिवार चाहिँ उचित चाहिँ एउटा
त्यो निर्णय पनि हुन सक्छ। एकदम एकदम।
स्थानीय सरकारको प्रमुख उपप्रमुख लगायत प्रदेश नम्बर 5 को कानुन मन्त्रीसम्म आएर घटनाको अवलोकन गर्नुभयो र उहाँहरूले वचनबद्धता के गर्नुभयो भने हामीले लास उठाउने त्यसमा सोचमा थिएनौँ पनि, हामीले लास उठाउन पनि दिइरहेको अवस्था थिएन।
न्याय हुनु।
उहाँहरूले सिधै आएर उहाँहरूले हामीसँग के भन्नुभयो भने हिजो द्वन्द्वकालमा पाएको सेवा सुविधा अनि द्वन्द्वकालमा जे जति घटना भएको थियो, जे जति शहीद परिवारले पाएको थियो सेवा सुविधाहरू र द्वन्द्वकालसँगै शहीद घोषणा हुने हुन्छ गर्छौँ हामीले भनेर उहाँहरूले प्रत्यक्ष आश्वासन दिइसकेपछि
नयाँ बम छ, नयाँ बम छ भनेपछि दोषी पत्ता लगाउनु पर्यो,
लगाउनु पर्यो।
कसले राख्या भन्ने थाहा पाउनु पर्यो नि त।
अनि कसले राख्यो भने त्यो पत्ता लगाउनु पर्यो। दोषी पनि पत्ता लगाउन नसक्ने अनि शहीद घोषणा पनि नगर्ने, त्यो त भएन नि।
दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा। गत बैशाख 18 गते रोल्पामा एउटा दुःखद घटना घट्यो। गोठालो गएका 4 अबोध बालबालिकाले अनाहकमा ज्यान गुमाउनु पर्यो बम विस्फोटका कारण। शहीद घोषणा गरिनुपर्छ र यदि शहीद घोषणा भएन भने हाम्रो आन्दोलन जारी हुनेछ अथवा हामीले आन्दोलन गर्नेछौँ। पहिला यो कर्म गर्छौँ, कर्म गरिसकेपछि हामी तुरुन्त आन्दोलनमा जानेछौँ भनेर यो पीडित परिवारले भनेको थियो। दर्शकवृन्द, यसै अनुरूप यो परिवार सँगसँगै छिमेकीहरूले पनि त्यो घटनालाई प्रत्यक्ष बुझ्नु भएको छ। छिमेकीहरूले खास यो घटनालाई कसरी बुझ्नु भएको छ र किन उहाँहरूले साथ दिएर यहाँसम्म आउनुभयो भन्ने विषयमा थोरै हामी कुराकानी गर्दैछौँ। पनि हुनुहुन्छ, उहाँहरूसँग म थोरै कुरा बुझ्छु। तपाईँहरू किन गाउँ दिदीहरूलाई साँच्चीकै न्याय चाहिन्छ भनेर अथवा जाउँ भनेर किन आउनुभयो हजुरहरू?
न्याय चाहिन्छ भनेर आयाम शहीद घोषणा हुनुपर्छ, त्यो बम विस्फोट भएर मरेको बच्चाहरूलाई शहीद घोषणा हुनुपर्छ भन्नेमा आयाम हामीहरू। ल शहीद घोषणा भएन भने पनि अझै लड्नेछौँ हामी सबै गाउँका बासिन्दाहरू भन्ने।
त्यही माग छ होइन?
गाउँको परिवार सबै लड्नेछौँ हामी, एउटै परिवार हौँ, गाउँ परिवार सबै लड्नेछौँ हामी। शहीद घोषणा भएन छ भने अझै पनि
शहीद घोषणा भएन भने अझ ठुलो आन्दोलन हुन्छ होइन त?
अझ ठुलो आन्दोलन हुनेछ।
त्यसमा तपाईँहरूले पुरै साथ दिनुहुन्छ होइन त?
पुरै साथ दिन्छौँ हामी, जहाँ पुगे पनि हामी पुग्नेछौँ, तयार छौँ।
शहीद घोषणा जसरी पनि हुनुपर्छ भन्ने नै हो नि त?
हजुर, माग।
किन त्यस्तो माग गर्नुभयो तपाईँहरूले? किन माग गर्नुभयो बालबालिकालाई? के छ तपाईँहरूले बुझेको?
दोषी पनि अहिलेसम्म पत्ता लाग्दैन, शहीद घोषणा त हुन त पर्यो र।
किनभने सरकारले हामीलाई दोषी पत्ता पनि लगाएन।
कि दोषी पत्ता लागोस् कि एउटै शहीद घोषणा हुनु पर्यो।
कि दोषी पत्ता लगाइदियो हामी त्यही दोषीसँग लड्ने थियौँ, त्यही दोषीसँग एउटा कुरा
पुरानो बम हो भनिसकेपछि यदि नयाँ बम हो पुरानो बम हो भनेपछि सरकारले शहीद घोषणा गर्नु पर्यो।
हजुर,
नयाँ बम छ, नयाँ बम छ भनेपछि दोषी पत्ता लगाउनु पर्यो,
लगाउनु पर्यो।
कसले राख्या भन्ने थाहा पाउनु पर्यो नि त।
अनि कसले राख्यो भने त्यो पत्ता लगाउनु पर्यो। दोषी पनि पत्ता लगाउन नसक्ने अनि शहीद घोषणा पनि नगर्ने, त्यो त भएन नि।
त्यो भावनाले जसरी भए पनि
त्यो भावनाले हामी सबै आन्दोलनमा निक्लिएका हौँ। अब ज्ञापन पत्र बुझाउन आएका हौँ हामी यहाँसम्म।
यदि सम्बोधन भएन भने
त्योमा पनि यदि सम्बोधन भएन, यहाँसम्म आएर पनि अब पनि भएन भने पुनः फेरि पनि आउनेछौँ हामी, आउँछौँ।
आन्दोलन रोकिँदैन भन्ने नै हो नि, होइन?
रोकिँदैन, आन्दोलन रोकिँदैन अब पनि भएन भने।
हजुरको नाम?
म दीपक कुमार राणा।
ए, यो न्यायका लागि भन्दै तपाईँहरू यहाँ आइरहनु भएको छ, यो सब के का लागि हो, खास किन आउनुभयो हो?
यो त उहाँहरूकै न्यायकै लागि भन्ने कुरा सरले आफै गर्नुभयो होइन, न्यायकै लागि आएको हामी।
हजुर हजुर हजुर।
न्यायको लागि त अब सरकारको जिम्मेवारी पदमा बसेको व्यक्तिहरू होइन, अब प्रदेश मन्त्रालयसम्म एउटा मन्त्री पद धारण गरिसकेको व्यक्तिले उहाँहरूलाई चाहिँ पीडित परिवारलाई एउटा आश्वासन दिएर जानुभएको थियो। त्यो आश्वासनमा नै उहाँहरू बसिरहनु भएको थियो कि अहिलेसम्म।
जुन सरकारले चाहिँ गर्छ, हामीलाई चाहिँ सरकारले न्याय दिन्छ, हामी चाहिँ सरकारकै विश्वासमा रहौँ, एउटा संयमता अपनाउँ होइन भनेर उहाँहरू बसिराख्नु भएको थियो।
हजुर, हो,
र त्यो दिन घटनाको प्रकृति बुझ्दाखेरि पनि अलिकति राज्य पक्षले भोलि चाहिँ यहाँ अन्य घटना हुनसक्छ अथवा चाहिँ लास उठाउन नदिँदा चाहिँ गाउँपालिकाको बेइज्जत हुनसक्छ भन्ने हिसाबले होला होइन, अथवा चाहिँ अलिकति जिम्मेवार व्यक्तिहरूलाई गाह्रो हुन्छ कि भन्ने हिसाबले होला। हताहतारमा यदि नउठाएको भए अथवा चाहिँ त्यतिखेरै केही कुराहरू माग गर्नुहुन्थ्यो उहाँहरूले, अथवा चाहिँ सम्बोधन भइसकेपछि लिखित रूपमा गर्नुहोस् र बल्ल चाहिँ हामी लास उठाउँथ्यौँ कि भन्ने कुरा गर्नुहुन्थ्यो होला होइन। अब त्यो सब घटनास्थलमा समय र परिस्थिति अनुसार राज्य पक्षले पनि एउटा चाहिँ पोस्टमार्टम गरेर साँझ चाहिँ दाह संस्कार गर्नेसम्मलाई चाहिँ सहयोग गर्यो र त्यही अनुसार चाहिँ पीडित परिवार पनि सबै संयमता अपनाएर दाह संस्कार गर्नुभयो, सहजै स्वीकार्नुभयो। र राज्य पक्षले अब जुन घटना भइसक्यो, घटना भइसकेपछि हामीलाई चाहिँ जुन पहिला द्वन्द्वकालमा अथवा चाहिँ कुनै विद्रोही पक्ष अथवा कसले राखेको बम त थाहा भएन कसैले पनि होइन।
भएन भएन,
यदि पुरानो बम हो भने उहाँहरू चाहिँ अब शहीद बमबाट बम विस्फोटन भएर मरेको बच्चा बालबालिकाहरूलाई शहीद घोषणा गर्नुपर्छ र अन्य शहीद सरह यी बालबालिकाले पनि हाम्रा छोराछोरीले पनि के भन्छ उचित क्षतिपूर्ति होइन सेवा सुविधाहरू पाउनुपर्छ भन्ने उहाँहरूको माग थियो।
क्षतिपूर्ति पाउनुपर्छ भन्ने।
त्यही माग अनुसार वैशाखको 30 गते होइन, वैशाखको 30 गते हामीले चाहिँ अर्को एउटा न्याय दिलाई पाऊँ भनी एउटा चाहिँ निवेदन लेखेको थियौँ हामीले।
ए, गाउँपालिकामा निवेदन वैशाख 30 गते नै लेख्नुभयो,
हजुर हजुर, वडाबाट गौरव वैशाख 30 गते हामीले चाहिँ वडा हाम्रो टोलमा चाहिँ एउटा सबै टोलवासी बसेर गौरव परिवारको गौरव नेपालीको जुन हामी छिमेको छौँ, हामी चाहिँ सबै बसेर यी चारजना बालबालिकाले शहीद घोषणा गरियोस्, यी उचित क्षतिपूर्ति दिइयोस् र अन्य शहीदले जे सुविधा पाएको छ त्यसरी नै यी बालबालिकाको परिवारले पनि पाओस् भन्ने हिसाबले हामीले चाहिँ न्याय दिलाई पाऊँ भनेर एउटा निवेदन वडा कार्यालय, गाउँपालिका, जिल्ला प्रशासनलाई बोधार्थ दिएर एकैचोटि पठाएको थियौँ हामीले।
न्याय पाओस् भन्ने एकदम लेख्नुभयो,
त्यो पठाइसकेपछि त्यो बोधार्थ कहाँ गयो होइन, त्यो पत्र कहाँ गयो, त्यसको हामीलाई कुनै पनि रिप्लाई आएको छैन अहिलेसम्म। अब र हुँदाहुँदै त्यही हामीले पठाएको पत्रको कुनै जवाफ नहुँदा हुँदै पनि फेरि सङ्घीय सरकारले 5 लाख रुपियाँ चाहिँ दिने, जननी 5 लाख रुपियाँ दिने भनेर फेरि समाचार भर्खरै आयो।
निर्णय भइसक्यो दिने भनेर
त्योभन्दा अगाडि चाहिँ प्रदेश सरकारले 1 लाख रुपियाँ, जननी 1 लाख रुपियाँ दिनुपर्छ, दिने निर्णय गर्यो भनेर आइसकेपछि त्यतिखेरसम्म हामी पीडित परिवार होइन, हामी गाउँवासी हामी केही गरेका थिएनौँ।
1 लाख रुपियाँ
र अहिले सङ्घीय सरकारले 5 लाख रुपियाँ भनेर मिडियामा आइसकेपछि होइन, सामाजिक सञ्जालहरूमा आइसकेपछि अलिकति आक्रोशित भएको मात्रै हो कि अहिले चाहिँ। र 10 लाख यो 5 लाख कुरा आयो र योभन्दा अगाडि हामीले के सुनेका थियौँ भने जिम्मेवार व्यक्तिहरूबाट जुन गाउँपालिकाको अध्यक्षहरू हुनुहुन्छ र कानुन मन्त्रीज्यूहरूले पनि बोल्नु भएको रहेछ र प्रत्यक्ष हाम्रै गाउँमा र गौरव नेपालीको घरमा गएर हाम्रै अध्यक्षज्यूले पनि 10 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारले दिने र 1 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले दिने निर्णय गरेको छ है भनेर एउटा सान्त्वना दिने तरिकाले उहाँहरूले भन्नुभएको।
बाट एकदमै प्रदर्शन दिन्छ दिनुभयो। परिवारलाई शहीद घोषणा गर्ने कुन आधारले तपाईँहरूले कुरो उठाइराख्नु भएको छ? अहिले त युद्ध पनि चलेको छैन होइन, राज्यले त्यही त भनिराखेको छ नि त होइन, यो त एउटा दुर्घटना हो भनिराखेको छ। तपाईँले यिनी यिनी आधारले गर्दा हाम्रो यो चाहिँ आफन्त चाहिँ शहीद हुनुपर्छ भन्ने के आधार छ तपाईँहरूसँग? किन माग गरिरहनु भएको छ तपाईँहरूले?
हामीले चाहिँ अब त्यो जुन बम छ नि, त्यो बम जुन विस्फोटन भएको छ र त्यससँगै एउटा विस्फोट नभएको जीवित बम फेला परेको थियो होइन। त्यो बम फेला पर्दाखेरि सरकारी सेनाका उच्च पदाधिकारी व्यक्तिले के भन्नुभएको छ भने यो चाहिँ पुरानो बम हो होइन, द्वन्द्वकालको हुनसक्छ, यो चाहिँ आधुनिक बम हो।
द्वन्द्वकै समय
द्वन्द्वकालको बेलामा त्यो गैरी गाउँ भन्ने ठाउँमा चाहिँ त्यो मैतीकाटने भन्ने ठाउँमा ठुलो युद्ध, भीषण युद्ध भएको थियो र युद्धको क्रममा त्यहाँ केही अवशेष हुन सक्थे, त्यही अवशेष नै हो भनेर उहाँहरूले त्यो कुरा बोलिसकेपछि हामीले पनि हो, त्यसो हो भने द्वन्द्वकालमा हो भने द्वन्द्वकालमा मरेको व्यक्ति सबै शहीद भयो। आखिर त्यही अवशेष त्यही कुरा नै जोडिरहेछ अहिले घटना। नयाँ व्यक्तिले कसैले व्यक्तिगत रिसिपी हो भने त सरकारले चाहिँ छानबिन गरिराखेको होला होइन, गर्नु पर्यो। यदि चाहिँ पुरानै घटनाले हो भने त पहिला पनि बम विस्फोटमा परेर कोही चाहिँ लडाइँमा परेर अथवा चाहिँ भारी बोक्न जाँदा गोठालो जाँदा पनि त मान्छेहरू मरेका थिए। र त्यसै क्रममा अहिले त्यही अवशेष यदि द्वन्द्व नभइदिएको भए, सशस्त्र द्वन्द्व नभइदिएको भए त आखिर त्यो बम त हुने थिएन नि।
बाल क्लबको भाइ एकजना हुनुहुन्छ, उहाँले पनि ज्ञापन पत्र बुझाउनु भयो भन्ने कुरा छ अध्यक्षज्यूलाई। के का लागि तपाईँहरूले के लेख्नु भएको छ त्योमा?
हामीले चाहिँ हिजो हामीलाई उहाँ पीडित परिवारबाट एकजना सरले फोन गर्नुभएको थियो। अनि उहाँले हामीलाई के जानकारी गराउनु भयो भने हामीलाई गाउँपालिका, प्रदेश सरकारले र केन्द्रीय सरकारले हामीलाई केही राहत उपलब्ध गराउने भनेर अगाडि आश्वासन दियो र त्यो मुताबिक हजुर जुन जुन पहिले उसले आश्वासन दियो र जुन आश्वासन दिए अनुसारको ऊ अगाडि बढेको छैन र यसरी नबढिरहँदाखेरि हामी चाहिँ भोलि विरोध प्रदर्शनमा जाँदैछौँ, बाल क्लबले साथ दिनु पर्यो भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो।
शहीद घोषणा गर्ने कुरा पनि गर्यो होइन,
र जसअनुसार हजुर हाम्रै उमेर सरहका साथीहरू यसरी मरिरहँदाखेरि हामी पनि पीडित भयौँ र त्यो घटनामा जाने इच्छा हुँदाहुँदै पनि म जान पाएन।
बालक पनि मर्या छन् होइन, बालै मर्या एकदमै
र म अहिले त्रिवेणी गाउँपालिका बाल सञ्जालको अध्यक्ष भइरहँदाखेरि र उहाँहरूले यसरी ममाथि ध्यान यो कुराहरू राखिरहँदाखेरि मैले हाम्रो पनि एउटा कार्यपालिकाको बाल क्लब सञ्जालको मिटिङ थियो अगाडि र अगाडिको मिटिङ अनुसार आज हामीले पनि गाउँपालिकामा ध्यानाकर्षण पत्र भनेर हामीले पेस गरेका छौँ र त्यो पत्र अनुसार गाउँपालिकामा आज कार्यपालिकाको मिटिङ हुँदैछ, त्यसमा कसरी सम्बोधन गरिन्छ र कसरी त्यसको सुनाइ हुन्छ त्यो पनि हामीले हेर्छौँ।
जानकारी गराउँदा एकदम
र उहाँहरूले आज जुन एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ र यसरी एजेन्डा लिएर अगाडि बढिरहँदाखेरि उहाँहरूलाई पनि हामी बाल क्लबको तर्फबाट भरपुर साथ र सपोर्ट छ।
सबैको साथ छ नि त,
र उहाँहरू का छोराछोरीहरू मर्नु भनेको हाम्रै बाल क्लबका साथीहरू, हाम्रै उमेरका साथीहरू मरिरहँदाखेरि हामी मरेको सरह जस्तै हो। त्यसैले उहाँहरूको आवाजका लागि हामी निरन्तर साथ दिएर निरन्तर हामी अगाडि बढिरहनेछौँ। हाम्रा क्लबका साथीहरू पनि धेरै हुनुहुन्थ्यो, उहाँहरू आफ्नो घरतिर यो हुँदैन कि भनेर जानुभयो, उहाँहरू अन्यलमा पर्नु भएर जानुभयो। यहाँहरू यो ठाउँमा हुनुहुन्छ भन्ने हामीलाई थाहा भएन, उहाँहरू गाउँपालिकामै हुनुहुन्थ्यो भने हामी वहीँ कुराकानी गर्ने थियौँ, तर उहाँहरू पहिले नै यहाँ आइसक्नुभएको छ। यो भइहाले म चाहिँ हजुर मार्फत कुरा गरेर अहिले चाहिँ यहाँ आउने मौका पाएँ। र यसरी आइरहँदाखेरि उहाँहरूले जहिलेसम्म न्याय पाउनु हुँदैन त्यसलेसम्म हामी बाल क्लबको तर्फबाट जे जति कामहरू गर्नुपर्छ हामी त्यो भरपुर रूपले गरिरहनेछौँ, गरिरहेका पनि छौँ। र हामीले हुरेको रोल्पा तथा सेभ the चिल्ड्रेनको हाम्रै गाउँपालिकामा एउटा कार्यक्रम पनि रहेको र यो योजना पनि सकिन लागिरहेको हुँदाखेरि हामीले त्यसलाई पनि हामीले एउटा ध्यानाकर्षण केही राहतको उपलब्ध गराइदिउँ भनेर हामीले पनि गाउँपालिकामा यो हुरेको रोल्पा र सेभ the children कार्यालयका सरहरूलाई पेस गरेका छौँ। उहाँहरूले कसरी त्यसको सम्बोधन गर्नुहुन्छ त्यो त अब उहाँहरूमा भर पर्ने कुरा हो। यसरी हामी अघि बढिरहेका छौँ भन्नु।
स्थानीय हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम कृष्ण कुमार नेपाली, मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7।
खास तपाईँहरूको दाबी चाहिँ किन हो त? हुन पनि यो बेलामा अहिले युद्ध थिएन होइन, देशमा युद्ध भएको भए युद्धमा परेर मरे भन्ने हुन्थ्यो। सरकारले पनि यो निर्णय गर्न त गाह्रो गाह्रो होला,
सरकारले गर्नुपर्छ, किनभने उहाँहरूले नै अब जुन यो वैशाख 18 गतेको दिन घटेको घटनामा स्वयं सरकारकै जिम्मेवारी पोस्टमा बसेका मान्छेहरू त्यो ठाउँ त्यो घटनामा उपस्थित भइदिनु भयो। स्थानीय सरकारको प्रमुख उपप्रमुख लगायत प्रदेश नम्बर 5 को कानुन मन्त्रीसम्म आएर घटनाको अवलोकन गर्नुभयो र उहाँहरूले वचनबद्धता के गर्नुभयो भने हामीले लास उठाउने त्यसमा सोचमा थिएनौँ पनि, हामीले लास उठाउन पनि दिइरहेको अवस्था थिएन। उहाँहरूले सिधै आएर उहाँहरूले हामीसँग के भन्नुभयो भने हिजो द्वन्द्वकालमा भएको द्वन्द्वकालमा पाएको सेवा सुविधा अनि द्वन्द्वकालमा जे जति घटना भएको थियो, जे जति शहीद परिवारले पाएको थियो सेवा सुविधाहरू र द्वन्द्वकालसँगै शहीद घोषणा हुने हुन्छ गर्छौँ हामीले भनेर उहाँहरूले प्रत्यक्ष आश्वासन दिइसकेपछि उहाँहरूले अझ हामीले उठाउँ भनेर पनि नभन्दासम्म पनि उहाँहरूले आफै आफ्नै पहल कदमीमा लास उठाएर पठाउनु भयो। पठाइसकेपछि पोस्टमार्टम गरेर यहाँ ल्याइसकेपछि पनि जलाउँदाखेरि पनि त्यही दिन जलाउनुपर्छ भन्ने दबाब एकदमै सिर्जना गर्नुभयो। त्यही दिन जलाउनुपर्छ, किन होला त्यो अब लास राख्ने होइन, जलाउनुपर्छ जलाउनुपर्छ भन्दाखेरि हामीले आफ्नै रीतिरिवाज र आफ्नो संस्कार अनुसार दाह संस्कार गर्न पनि पाएनौँ। किनभने घरमा ती बच्चाहरूलाई घरमासम्म लग्न पाएनौँ कि जहाँ घटना घट्यो त्यहाँबाट उठाएर पोस्टमार्टम गर्नलाई हस्पिटल पुर्यायो, हस्पिटलबाट लिएर सिधै खोलामा लिएर राख्यो, हामीले दाह संस्कार गर्न सक्यौँ। त्यतिसम्म उहाँहरूको दबाब र रबाब यति चलाउनु भयो कि उहाँहरूले। तर ठिक छ, हाम्रो अब जिम्मेवारी पोस्टमा बसेका मान्छेहरू हो, उहाँहरूले वचनबद्धता गर्नुभएको छ, दिनुभएको छ भनेपछि ठिकै छ, उहाँहरूले भनेपछि ल गर्नुहुन्छ होला भनेर हामीले विश्वासको आधारमा ती बच्चाहरूलाई दाह संस्कार गरेर जलायौँ।
मान्न पर्छ भनेर।
अनि त्यसपछि त्यो काम सिद्ध्याइसकेपछि त्यसको लगत्तै 1-2 दिनभित्रमा उहाँहरूले मिडियामा पत्र पत्रिकादेखि लिएर सम्पूर्ण मिडियामा लगायत पीडित परिवारको घर घरमा गएर पीडित परिवारसँग पनि राज्यले तपाईहरुलाई 10-10 लाख रुपियाँ सङ्घीय सरकारले तपाईहरुलाई दिने निर्णय गरिसक्यो भनेर उहाँहरूले भरम फैलाउनु भयो।
दिने भयो
अनि त्यसपछि उहाँहरूले त्यो भरम फैलाइसकेपछि होइन, हामीले त्यो मात्रै 10 लाख रुपियाँ मात्रै चाहिएको छैन, हामीलाई 10 लाख रुपियाँ के, हामीलाई 1 लाख रुपियाँ, मलाई 1 रुपियाँ पनि हामीलाई यो परिवारलाई दिनु पर्दैन, तर हाम्रो बालबच्चाहरूलाई चाहिँ सम्मान चाहियो, शहीद घोषणा गरेर बच्चाहरूलाई चाहिँ सम्मान चाहियो, हामीलाई हाम्रो सम्मान चाहियो, हामीलाई पैसा चाहिएन भनेर हाम्रो त्यो माग छँदा छँदा पनि उहाँहरूले वास्ता गर्नु भएन कि उहाँहरूले यो राज्यको जनता हुन् भनेर राज्यले चाहिँ यो जनता हो, यो जनता यसरी मर्यो भनेर राज्यले नै सम्झिन सकेन कि त्यो अवस्था यो राज्यको जनता हुन् र यो राज्यबाट राज्यकै एक नागरिक हुन् भन्ने उहाँहरूले सम्झेको भए, एउटा न एउटा कल्पना गरेको भए एउटा न एउटा निर्णय गरिदिनुहुन्थ्यो होला सायद अहिलेसम्म।
शहीद परिवार एकदम राज्यका नागरिक हुन् भन्ने
तर त्यो कुनै पनि घटना भएन। तर उहाँहरूले के भन्नुहुन्छ, अहिले पनि पटक पटक भन्न पनि उहाँहरूलाई अझै पनि लाज शरम छैन कि के छ भने उहाँहरूको माग दाबी, यत्रो पीडित परिवारको माग दाबी के छ भने यद्यपि द्वन्द्वकालसँग तपाईँहरूले द्वन्द्वकालमा राखेको बम द्वन्द्वकालसँग जोड्नु भएको छ, नाम चाहिँ द्वन्द्वकाल भनेर जोड्नुहुन्छ, द्वन्द्वकालमा राखेको के भन्छ जमिनमुनि गाडेको बम भेटाएर बेवारिसी अवस्थामा भेटाएर बच्चाहरू लिएर पड्क्यो भन्नुहुन्छ।
बम भन्नुहुन्छ
तर त्यो द्वन्द्वकालमा त जसले चाहे सरकार पक्ष या त विद्रोह पक्ष जसले पनि त राख्यो नि त्यो बम त, त्यो बम पड्काउने बेला त्यो राख्ने बेला त हाम्रो यी साना अबोध बालबालिकाहरू त जन्मेकै थिएनन्, हुर्केकै थिएनन्, तिनीहरू जन्मेकै थिएनन्, यो धरतीमा पाइला नै टेकेका थिएनन्। अनि तिनीहरूको के दोष थियो र? त्यो राज्यसँग पनि तिनीहरूको के दोष थियो र यो विद्रोह पक्षसँग पनि के दोष थियो? तर तिनीहरूले त्यो अहिले तिनीहरू केही नथाहा पाउने बच्चाहरू एक्कासी आएर त्यस्तो अवस्थामा बेवारिसी अवस्थामा पड्केर चार चारजना बच्चाहरू छेदविच्छेद अवस्था भएर त्यस्तो अवस्थामा पड्केर त्यस्तो अब घटना हुँदासम्म पनि राज्यले अहिले राज्य छ भन्ने महसुस नै दिलाएन के।
पढ्दाखेरि
त्यो भएर पनि अति नै दुःख लाग्छ। अनि हाम्रो यो जति पीडित परिवारको मर्म चाहिँ बुझ्न सकेन हाम्रो गाउँ समाजले, र हामीले सम्झ्यौँ कि हामीले अझै पनि लड्नुपर्छ, अझै पनि राज्यले अझै पनि हाम्रो यो आजको ज्ञापन पत्र बुझायौँ, यो माथि पनि उसले अझै पनि हेर्दैन भने हाम्रो कार्यक्रमको सेड्युलहरू छ, त्यो सेड्युल अनुसार हामी जानेछौँ र हामीले ती कार्यक्रमको सेड्युल अनुसार हामी गएर हामीले राज्यसँग हामीले गएर हामी बरु कहाँ गएर बरु मर्न पनि तयार छौँ, तर ती बच्चाहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्, बाल क्लबको भाइ एकजना हुनुहुन्छ, उहाँले पनि ज्ञापन पत्र बुझाउनु भयो भन्ने कुरा छ अध्यक्षज्यूलाई। के का लागि तपाईँहरूले के के लेख्नु भएको छ त्यसमा?
हामीले चाहिँ हिजो हामीलाई उहाँ पीडित परिवारबाट एकजना सरले फोन गर्नुभएको थियो। अनि उहाँले हामीलाई के जानकारी गराउनु भयो भने हामीलाई गाउँपालिका, प्रदेश सरकारले र केन्द्रीय सरकारले हामीलाई केही राहत उपलब्ध गराउने भनेर अगाडि आश्वासन दियो र त्यो मुताबिक हजुर जुन जुन पहिले उसले आश्वासन दियो र जुन आश्वासन दिए अनुसारको ऊ अगाडि बढेको छैन र यसरी नबढिरहँदाखेरि हामी चाहिँ भोलि विरोध प्रदर्शनमा जाँदैछौँ, बाल क्लबले साथ दिनु पर्यो भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो।
शहीद घोषणा गर्ने कुरा पनि गर्यो होइन,
र जसअनुसार हजुर हाम्रै उमेरका, हाम्रै उमेर सरहका साथीहरू यसरी मरिरहँदाखेरि हामी पनि पीडित भयौँ र त्यो घटनामा जाने इच्छा हुँदाहुँदै पनि म जान पाएन।
बालक पनि मर्या छन् होइन, बालै नै मर्या एकदमै
र म अहिले त्रिवेणी गाउँपालिका बाल सञ्जालको अध्यक्ष भइरहँदाखेरि र उहाँहरूले यसरी ममाथि ध्यान यो कुराहरू राखिरहँदाखेरि मैले हाम्रो पनि एउटा कार्यपालिकाको बाल क्लब सञ्जालको मिटिङ थियो अगाडि र अगाडिको मिटिङ अनुसार आज हामीले पनि गाउँपालिकामा ध्यानाकर्षण पत्र भनेर हामीले पेस गरेका छौँ र त्यो पत्र अनुसार गाउँपालिकामा आज कार्यपालिकाको मिटिङ हुँदैछ, त्यसमा कसरी सम्बोधन गरिन्छ र कसरी त्यसको सुनाइ हुन्छ त्यो पनि हामीले हेर्छौँ।
जानकारी गराउँदा एकदम
र उहाँहरूले आज जुन एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ र यसरी एजेन्डा लिएर अगाडि बढिरहँदाखेरि उहाँहरूलाई पनि हामी बाल क्लबको तर्फबाट भरपुर साथ र सपोर्ट छ।
सबैको साथ छ नि त
र उहाँहरू का छोराछोरीहरू मर्नु भनेको हाम्रै बाल क्लबका साथीहरू, हाम्रै उमेरका साथीहरू मरिरहँदाखेरि हामी मरेको सरह जस्तै हो। त्यसैले उहाँहरूको आवाजका लागि हामी निरन्तर साथ दिएर निरन्तर हामी अगाडि बढिरहनेछौँ। हाम्रा क्लबका साथीहरू पनि धेरै हुनुहुन्थ्यो, उहाँहरू आफ्नो घरतिर यो हुँदैन कि भनेर जानुभयो, उहाँहरू अन्यलमा पर्नु भएर जानुभयो। यहाँहरू यो ठाउँमा हुनुहुन्छ भन्ने हामीलाई थाहा भएन, उहाँहरू गाउँपालिकामै हुनुहुन्थ्यो भने हामी वहीँ कुराकानी गर्ने थियौँ, तर उहाँहरू पहिले नै यहाँ आइसक्नुभएको छ। यो भएले म चाहिँ हजुर मार्फत कुरा गरेर अहिले चाहिँ यहाँ आउने मौका पाएँ र यसरी आइरहँदाखेरि उहाँहरूले जहिलेसम्म न्याय पाउनु हुँदैन त्यसलेसम्म हामी बाल क्लबको तर्फबाट जे जति कामहरू गर्नुपर्छ हामी त्यो भरपुर रूपले गरिरहनेछौँ, गरिरहेका पनि छौँ। र हामीले हुरेको रोल्पा तथा सेभ the चिल्ड्रेनको हाम्रै गाउँपालिकामा एउटा कार्यक्रम पनि रहेको र यो योजना पनि सकिन लागिरहेको हुँदाखेरि हामीले त्यसलाई पनि हामी एउटा ध्यान आकर्षण केही राहतको उपलब्ध गराइदिउँ भनेर हामीले पनि गाउँपालिकामा यो हुरेको रोल्पा र सेभ the children कार्यालयका सरहरूलाई पेस गरेका छौँ। उहाँहरूले कसरी त्यसको सम्बोधन गर्नुहुन्छ त्यो त अब उहाँहरूमा भर पर्ने कुरा हो। यसरी हामी अघि बढिरहेका छौँ भन्नुपर्छ।